आज म बनाउँदैछु आलुको तरकारी। सबैभन्दा सुरुमा मैले भाँडोमा तेल बसालेँ, थोरै ज्वानो, जिरा, लसुन, खुर्सानी फुराएँ, थोरै बेसार, मसला, नुन राखेर यसमा आलु राखिदिएँ। यो उसनेको आलु हो, धेरै लामो समयसम्म पकाउनु पर्दैन। यसलाई हल्का चलाएर म अब यसमा थोरै टिमुरको छोप राखिदिन्छु, यसले एकदमै मिठो स्वाद दिन्छ। अब यसमा टमाटर राखेर यसलाई म छोपिदिन्छु। एकैछिनमा टमाटर गलिसक्छ, आलु पनि पाकिसक्यो, आलुको तरकारी रेडी भइसक्यो। थोरै यसलाई प्याजको पातले गार्निस गरेर अब म खानासँग सर्भ गर्छु। एउटा खाना मेरो हस्बेन्डको लागि हो, अर्को खाना मेरो छोराको लागि हो। यसरी बनाएको आलुको तरकारी मेरो हस्बेन्डलाई, मेरो छोरालाई एकदमै मनपर्छ।